स्वभाव अनुसारको कन्टेन्ट आउँछ, तर अल्गोरिदमले के गर्छ अथवा साइबर सेनाहरू भनेका को हुन्, फेक अकाउन्ट्सहरू कति छन् संसारमा, हैन? अथवा राजनीतिमा सोसियल मिडियाको प्रयोग गरेर देवत्वकरणहरूको अभ्यास कस्तो छ, हैन? अथवा एकैचोटि संसारमा लाखौँ लाख भ्रामक पोस्टहरू कसरी क्रिएट हुन्छ?
यसमा त धेरै नै ठुलो प्रभाव छ नि, होइन? तपाईँको स्पेसिफिक पर्सनालिटीलाई नै आफ्नो साथीले भन्दा राम्रोसँग चिनेको छ भने एल्गोरिदमले, होइन, तपाईँलाई चाहिँ यो एल्गोरिदमहरू कसरी बनाएको हुन्छ भन्दाखेरि यो कम्पनीहरूले नै सकेसम्म to make sure that you are on the device as much as possible क्या, होइन? एकजना छ सिलिकन भ्यालीमा जसले लाखौँ तलब कमाइरहेछ, उसको इन्टायर जब डिस्क्रिप्सन भनेको युजरलाई एक सेकेन्ड बढी टिकाउनु हो क्या एपमा, होइन? त्यो मान्छेहरूले कसरी चाहिँ टार्गेटिङ गर्छ भन्दाखेरि जुन इमोसनले चाहिँ मान्छे अलिकति रिसाउँछ, जहाँबाट चाहिँ आक्रोश निस्किन्छ, जहाँबाट चाहिँ अलिक दुःख निस्किन्छ। एउटा इक्जाम्पल छ, फेसबुकले चाहिँ होइन स्पेसिफिक युकेमा चाहिँ एड टार्गेटिङ कसरी गर्दो रहेछ भन्दाखेरि जो हुन्छ नि प्रिटिन गर्ल्सहरू हुन्छ नि, जसले चाहिँ आफ्नो फेसबुकमा चाहिँ फोटो डिलिट गरिराख्दो रहेछन् भने चाहिँ उनीहरूलाई चाहिँ यिनीहरू अलिक इन्सिक्योर छ भनेर उनीहरूको डिजिटल कुण्डलीमा लेखेको हुन्छ, अनि उनीहरूलाई ब्युटी प्रडक्ट्सहरू पुस गर्ने क्या, होइन? यसरी अलिकति हुन्छ नि मनिपुलेटिभ वेमा चाहिँ एडहरू पुस भइरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ हजुरको स्पेसिफिक विकनेसहरूलाई चाहिँ होइन टार्गेट गरेर नै हजुरलाई पुसिङ भइरहेको छ भएर चाहिँ that's why तपाईँको भित्र बाहिर साथीले भन्दा राम्रोसँग जानेको एल्गोरिदमले चाहिँ हजुरको भोटर डिसिजन या हुन्छ नि पोलिटिकल डिसिजन्स चाहिँ मोटिभेट गरिरहेको छ।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।